सम्पत्ति शुद्धिकरणका विषयमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू र आफ्नो परिवारका विषयमा सम्पत्ति सम्बन्धी भ्रामक र झुटा प्रचारबाजी गरिएको बताएका छन्। बुधबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै देउवाले संचार माध्यममा आएका समाचारप्रति ध्यानाकर्षण भएको जनाएका छन्। उनले भनेका छन्, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी संचार माध्यमबाट थाहा पाए आफू र आफ्नो परिवारको सम्पत्तिलाई लिएर झुटा प्रचारबाजी भइरहेको उनले जनाएका छन्। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटा प्रचारबाजी भएको जानकारी गराउन चाहन्छु, देउवाले भनेका छन्। सार्वजनिक पदमा रहँदा सम्पत्तिबारे सरकारी निकायलाई जानकारी गराइसकेको उनले स्मरण गराएका छन्। देउवाले भनेका छन्, नेपालको कानून अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराउन चाहन्छु। देउवाले नेपालको कानून अनुसार सार्वजनिक पदमा रहँदा आफ्नो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरिएको उल्लेख गरेका छन्। उनले लोकतान्त्रिक शासन व्यवस्था, विधिको शासन, स्वतन्त्र न्यायपालिका र पारदर्शिताको पक्षमा आफूले जीवनभर संघर्ष गरेको भन्दै आफ्नो जीवन खुला पुस्तक जस्तै रहेको उल्लेख गरेका छन्। भ्रष्टाचार मुक्त समाज निर्माण र सुशासन कायम गर्न आफूले पहल गरेको देउवाको भनाइ छ। गृहमन्त्री हुँदा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र प्रधानमन्त्री रहँदा 2059 सालमा भ्रष्टाचार निवारण ऐन लागू गरिएको स्मरण गराउँदै वास्तविकता समयक्रमसँगै स्पष्ट हुँदै जाने बताएका छन्। देउवाले स्वास्थ्य उपचारका लागि हाल आफूहरू विदेशमा रहेको र उपचार जारी रहेको जानकारी पनि दिएका छन्। उनले विज्ञप्तिमा भनेका छन्, देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिंगो जीवन संघर्षमै व्यतीत गरेको हुँ। उनले विज्ञप्तिमा भनेका छन्, देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिंगो जीवन संघर्षमै व्यतीत गरेको हुँ। मेरो जीवन एउटा खुला पुस्तकका रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मेरै प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदित नै छ। देउवाले आफू उपचारकै क्रममा रहेको भन्दै थप भनेका छन्, स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमा छौं र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। वास्तविकता समयक्रमसँगै खुल्दै जाने नै छ। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपर्न सबैमा अपील गर्दछु। यता प्रहरीले भने पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति देउवा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा फरार सूचीमा राखेको छ। उनीहरू विरुद्ध मंगलबार नै अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। जिल्ला अदालत काठमाडौँका दुई अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। मंगलबार न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले पक्राउ अनुमति दिएको हो। यो सँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन भइरहेको थियो। सुरक्षा अधिकारीहरूका अनुसार रेड नोटिस जारी गर्नकै लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाट जारी सुरु हुन्छ। हाल उनीहरू हङकङमा रहेको भनिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका पूर्व प्रधानमन्त्री देउवा सपरिवार विदेशमा छन्। फागुन 13मा देउवा सिंगापुर गएका थिए। त्यसअघि नै पत्नी आरजू भारत हुँदै सिंगापुर पुगेकी थिइन्। बीचमा दुवैजना उपचारका लागि हङकङ गएर सिंगापुर नै फर्किएका थिए। त्यसअघि जेएनजी आन्दोलनपछि 10 कार्तिकमा उनीहरू उपचारका लागि भन्दै सिंगापुर गएका थिए। सम्पत्ति शुद्धिकरणको कसुरमा आरोपीहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। आरोपीहरूको सम्पत्तिको विवरण अनुसन्धान गरेर अन्तिम समयमा मुद्दा चलाउनु पर्ने अवस्था देखिए वा बयान लिएर पक्राउ नगरी मुद्दा दर्ता समेत गर्न सक्छ। अन्य प्रमाण नष्ट गर्न सक्ने फौजदारी कसुरको जस्तो तत्काल नै पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। तर हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो अभ्यास भने गरेको देखिँदैन। आरोपीहरूलाई पक्राउ गरेर नै अनुसन्धान थालेको छ। देउवा दम्पतिको हकमा समेत विभागले पक्राउ गरेर अनुसन्धान गर्नेछ। सम्पत्ति शुद्धिकरण कसुरमा 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानूनी व्यवस्था छ। अब हङकङमा रहेका देउवा दम्पति पक्राउ पुर्जी जारी भएको सूचनापछि आफै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उपस्थित हुन सक्छन्, तर यसबारेमा उनले विज्ञप्तिमा केही पनि उल्लेख गरेका छैनन्। पक्राउ पुर्जी नै जारी भएपछि भने उनीहरू नेपाल फर्किँदा विमानस्थलबाट नै प्रहरीले पक्राउ गर्न सक्छ, तर प्रहरीले आफै थुनेर अनुसन्धान गर्न भने मिल्दैन। उनीहरूलाई सिधै विभागको कार्यालय बुझाउनु पर्ने हुन्छ। अब उनीहरू नेपाल नै नफर्किएको अवस्थामा भने नेपाल प्रहरी र विभागले उनीहरू पहिलो चरणमा देउवा दम्पतिको पासपोर्ट रोक्का गर्नुपर्ने हुन्छ। पासपोर्ट रोक्का गरिएपछि भने उनीहरूको सम्पूर्ण विदेश भ्रमण अवैध हुन्छ। प्रहरीले त्यसपछि उनीहरूलाई नेपाल फर्काउन प्रहरीको अन्तर्राष्ट्रिय अपराध नियन्त्रण संगठन इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गराउँछ। इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेपछि भने इन्टरपोलका सदस्य राष्ट्रहरूले नोटिस जारी भएका व्यक्तिको अपराधको गम्भीर्यतालाई हेरेर सम्बन्धित देश फिर्ता गर्ने वा उनीहरू बारेको विवरण दिन सक्छ।